ल अब हामी चाहिँ होइन धोजे डाँडा जान लागेको, ए जान लागेको जाँदैछौँ। यो यस्तो छ उकालो धोजे डाँडा जाने बाटो चाहिँ, गाडीहरू चाहिँ तल राखिरहेको छौँ होइन।
सगरमाथा, सगरमाथा,
यो चाहिँ के जैतिन पार्क कहाँ जाने बाटो अरे यो पर चाहिँ।
हामी चाहिँ सगरमाथा हो क्या, सगरमाथा हिँडेको, सगरमाथा डाँडा छ।
सगरमाथा हिँड्दैछ केटाहरू। ठिक छ है, ठिक छ केटा, ठिक छ। हामी जाँदैछौँ होइन। अब लास्ट जाडो छ यार, यस्तो हुस्सु लागिरहेछ होइन जाडोले यहाँ।
ओइ झोल चाउमिन, यो चाहिँ झोल चाउमिनको फ्यान हो, उ त्यो अगाडिको गर्दैछ।
झोल चाउमिन के के चाउमिन जाँठाहरू
ऊ गयो फोटो खिच्ने
फोटो पनि यो केटीहरूभन्दा चौभन्दा खिच्छ केटाहरू। अनि यस्तो पाराले त अनि होइन, केटीले पनि त्यतिखेर खिच्दैन। अझै केटाहरूले अब चाक हल्लायो भने त्यो बाङ्गो टेङ्गो गऱ्यो भने सब सेम केटीमा हाँस्छ र थुक्क हेर न अनिमा।
स्कुटीमा हिँडेर हिँड्नु दुख्छ क्या।
दुख्छ नि, त्यही भएर त अनि। पर नै ल दामी छ नि ठाउँ त है।
जयतिन पर्छ राति त खतरा देख्छ।
आया तर फाँक चाहिँ फाँक हुँदो रहेछ है। इन्जोय छ केटाहरूलाई, इन्जोय छ।
तेरो फोनले दुःख पाउने भयो।
आम्मामा लाली गुराँस छैन तैपनि यस्तो उयो लागिरहेछ बादल। बाफ्रे केटाहरू यहाँ छ, म यता छु। ओ my God, यस्तो सुनसान ठाउँमा आएर कराउनुको मजै फाल्टो हुन्छ नि।
सबै
ल
गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो
गुराँस फुल्यो बनैमा, मनैमा।
तिम्रो मनैमा, मेरो माया बिरानो बिरानो भएरै हो, अब झुटो नभएर
ल केटाहरूले गीत गाएर इन्जोय गरिरहेको छ होइन।
तिमीसित माया गाँसेकै हो।
यो चाहिँ यो टुङमाको कमाल होइन, अरू केही होइन।
कहाँ तुङमा पनि सस्तोको भयो भन्छ, 100 कति पो भन्दै थियो।
10 वर्ष पछाडि गुराँस फुल्ने राम्रो देख्छ नि होइन?
ल है ल मजा आइरहेछ।
गुराँस फुल्ने राम्रो देख्छ क्या।
अहिले हुँदैन चैत वैशाखमा फुल्छ होला,
अहिले फुलेको छैन।
50 सय मात्रै थियो, 50 होइन,
तर यस्तो बेला चाहिँ चक्कसँगले होइन।
एक वर्षमा 50 जना केटी माथि सिक्ने।
यस्तोमा त मरिन्छ है जाडोले चिक्ने लाउँदा नि।
यी मर्छ।
ल धोजे डाँडाको के अरे भ्यू टावरमा आइपुग्यौँ होइन बल्लले। यो चाहिँ ठ्याक्कै डाडाबजार धनकुटाको भ्यू टावर हो। ल हामी पनि आइपुग्यौँ होइन। कस्तो छ नजारा। आमामा त्यत्रो उकालो हिँडेर आमै यहाँ सोल्टिनीहरू छ है यो। ओइ सोल्टिनीहरू छ है यो। ल आइपुग्यौँ होइन हामी चाहिँ टक्क धोजे डाँडा भ्यू टावर यहाँ छ। ओहो आताङ पेकपे। यहाँ तल चाहिँ बस्ने ठाउँहरू। धोजे डाँडा आमामा कति खिच्यौ फोटो तिमीहरू यार, कति खिच्यौ।
त्यो कहाँ हो जयदीप पार्क?
आमामा सास।
के हो यो बोर्डर हो?
यहाँ चाहिँ पिकनिक खानेहरू अरे होइन, कहाँदेखि आएको थाहा छैन।
उता फर्किने कति तल जान्छ
ल
कहाँ जाने?
दामी। यहाँ तल चाहिँ डेटिङ बस्ने ठाउँहरू, यहाँ जङ्गलभित्र चाहिँ डेटिङ बस्नुपर्ने, यता पनि डेटिङ बस्ने ठाउँ, यता माया पिरती लाउने ठाउँ।
अनि यता चाहिँ सिङ्गलहरू बस्ने ठाउँ।
यो बिहे गर्छु भन्छ चाहिँ कुरा मात्रै केटाहरू।
मान्दैन, मानेको भए गरिदिइहाल्थ्यो नि।
यो र यो अब केटी भन्दा चौबन्दा यो छैन काम यसको,
हाम्रो छ बरु काम रक्सी खाने।
बरु झन्डाहरूको काम छ, हल्लिएर बस्छ, आनन्द छ यी।
झन्डा पनि कहाँ खायो पठाएको
जाउँ न यहाँ भिटौले चढौँ न आइज न।
आइज न आइज न मन्दिर।
यहाँ हो कहाँ केटीहरू त रहेन।
ल ओ दर्शन चाहिँ गर्नुपर्छ साँच्ची यार। घन्टी। ए यो चाहिँ के रहेछ यो? यो त किराँतहरूको यो पो होला त, के के हो यो? अन्त यहाँ चढ्दै पनि आइज।
फुर्बे आइज यहाँ चढ्न।
ए नानीहरू पो हुनुहुन्छ यो नानी, ए झोलाहरू पो होइन, त्यो झोला मात्रै यसो गरिदिनु न, हामी त जान्छौँ कि नानीहरू होस् न, यस्तो खाइराख्नु भएको छ। ए ल भ्यू टावर। ए
अलिक ठुलो बनाएको छ। यो त के पानबाट रोड पनि छैन टर्नको।
सानो छ नि। ल फाइनल्ली आइपुग्यो धोजे डाँडा। भ्यू टावर पनि।
ए टपै यही हो। अब कस्तो टमाटर देखेको।
ओ केटा हाई गर त त्यहाँदेखि।
ओइ फुर्बे हाई गर्ने हौ।
अम्मो
चिसो
आमा मा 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 कस्तो दामी देखेको। ओ छु जाडो। केटाहरूसँग हामी यहाँ छौँ होइन।
लामो हुने खिच्नु परेन।
यहाँ त केटीहरू लिएर आउनु पर्ने रहेछ नि माकुरी। म यहाँदेखि लड्यो भने त नि पुत्त जान्छ त नि। यो चाहिँ डाँडा बजार होइन, त्यो उसु लागेर केही देखेको छैन, त्यही पनि जस्ट हल्का देखेको छ यहाँदेखि डाँडा बजार। राम्रो छ नि जुम क्यामेरा, अब आइफोन पो हो त। केटाहरूले फोटो खिचेको खिचेकै छ, केटी जस्तै अचम्मै लाग्यो आज त।
भ्लग हाल्नु नि पर्यो अरे। रिजनलाई देखाउनुपर्छ भिडियो त्यो आउँदाखेरि
गयो स्कुटी लिएर गयो।
घुमाएको होइन।
खाँदैन छोड्दैन। हामी चाहिँ भ्यू टावर जाँदैछौँ होइन, यस्तो छ बाटो। अछु आमामा
बाटो फेरि राम्रो बाटो छ अप्ठ्यारो।
केटाहरू हिँड्दैछ।
क्या कर रहे हो बोकाहरू त्यस्तै हो क्या।
आमामामा बाटो त
यही बाटो हो र।
आइज न।
मैंने 2 दिन से कुछ नहीं कहा है।
ल हामी यस्तो बाटोमा हिँड्दैछौँ।
मैंने 2 दिन से कुछ भी नहीं खाया है। और यहाँ
रोटु यहाँ छ भनेपछि नि यो रोड यहाँ भनेपछि यतै हो।
ले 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 ले।
हिँड आइज न आइज।
ए आमा चिहान पो रहेछ राणा।
हो यही बाटो। अब हामी रोड आएको नि, यो रोड पुगिने होइन तल।
जाके
अनि
यो गुराँसको
ओख्रे भ्यू टावर हिँडेको होइन हामी चाहिँ।
ओ यहाँनिर कसै कसैले ल्याउँछ जस्तो लाग्यो मलाई।
ल ओख्रे। ओ अर्को भिडियो आइपुग्यो त यता नि। यो कहाँको भिडियो?
ला
बाट ए यतै हो, आइज आइज।
त्यो तिम्रो रहेछ नि त।
ओइ तल हो कि के हो भ्यू टावर त? ओट आमामामा। ऐट म्यासाला। केटाहरू हिँडिरहेको छ, पोखरे भ्यू टावर हिँडेको होइन।
लुगा सबै फोहोर भइसक्यो। ओ प्लास्टिक पोखरी रहेछ नि त।
अब चाहिँ आउनु लाग्यो। अब यतिले नि हौ मायाको रे। त्यो टर्निङमा कस्तो नदेखेको क्या, त्यत्रो हरन बजाएको माछाले पनि हत्ते आइदियो क्या।
रनिङ सानै छ नि त त्यो।
कहाँ पो आयौँ हामी त यार, यो बाटो होइन होला हौ।
आम्बो यहाँ आमा भ्यू त कहाँ कहाँ
अब यता रोडमा निस्किनु ल।
कहाँ गोठालो हिँड्ने बाटो रहेछ।
जोस्
ए त्यहाँ छ रोड त।
त्यही त रोडमा झरौँ न अब।
ओ गोठालो हिँड्ने बाटो रहेछ यो त।
मामा ए आउनु लाग्यो, आइज आइज उयो माथि हो।
ए उयो बाटो भेट्यो गाइस, खुसी बाटो भेटेकोमा खुसी।
च्यान गरी च्यान गरी छ मासाला। त्यसले कति 2-3 मिनटमा आइपुग्छ भन्दै थियो होइन बाइकमा। हो अब चाहिँ आयो नि त, यो बाटो हो नि त, हो माथि हो क्या। अँ ए बाटो यता रहेछ नि त नि।
गोठालो हिँड्ने बाटो हिँड्यो यहाँ।
अँ ल ओख्रेको भ्यू टावर आइपुग्यो। केटाहरू आउँदैछ तल। लगभग डाँडा ओख्रेदेखि 15-20 मिनटको बाटो।
जिन्दगीमा हार मान्नु हुँदैन।
आमामा हैट ल यार बल्ल चढिदिइहालौँ न होइन, यत्रो बाटो।
ए पर छेउमा पहिला जान्छु।
ओइ घर छ त पर्दा नि। आयो चढिहाल्यो भने कम त दुःख थियो यसले। केटा तल आउँदैछ अझै हिँड्न नसकेर। आम्मामा केटाहरू यतिको आर्मी अस्ति जागिर खाइसक्थ्यो केटाहरूले। आम्मा यस्तो उयो त्यहाँ के घरै हो कि त्यो के रहेछ?
ओ यो अग्लो रहेछ है।
आम्मामामा अँ परको भन्दा चाहिँ धोजेको भन्दा यहाँ घर रहेछ। त्यो चाहिँ तरुनीहरू ल्याएर जाने घर होला यहाँ परको चाहिँ। आम्बो दामी। आयो आमा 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 तर ठाउँ चाहिँ सेक्री रहेछ यार। आम्बो परको भन्दा त कहाँ राम्रो राम्रो नि हो। हट
कसम भनेको होइन,
फाँक भयो त अनि मान्छु त। ए केटाहरू त लु।
यहाँ यो डरको सानो होइन, मलाई हाम्रो गाउँ पानबार आउनु भयो भने यत्रो
अनि यस्तो पाराले केटाहरूलाई त अनि पुलिसमा लग्यो भने त अनि खुलितै हुँदो रहेछ त अनि। तर केटी लिएर आउने ठाउँ चाहिँ दामी रहेछ यार।
केटी भएको भए त स्पिड कुदिहाल्थ्यो।
जेफाले योभन्दा राम्रो छ जाने 6 ताले कि 5 ताले कता गयो संसार जेफाले चिया बगानतिर।
कहाँ हो त्यो भनेको? कहाँ फाँक भयो त केटा त मर।
अघि भन्नु पर्दैन छिटो। ए रोड त तल छ त नि।
ए केटा सबलाई हाई गर। आम्मामा
ड्रोन त बब्बाल रहेछ त।
10-15 मिनटको सङ्घर्ष पछिको।
जेफाले चाहिँ कि भेटारबाट जाउँ, भेटार नजिक साँच्ची उ त्यो कुन टावर गयो मुजी।
तर ऊ त्यहाँ
यस्तो टावर लामो छ।
टावर होइन हौ।
मन्दिर छ ओपन डाँडा।
उयो ठाउँमा चाहिँ केटी लिएर आउनु पर्ने रहेछ क्या, जङ्गल जङ्गल छ नि त दामी।
पाथिभरामा पर राम्रो भ्यू छ त।
ए अनि रोड उहाँ आउँदो रहेछ नि त यहाँ, त्यही भएर त्यसले 5 मिनट भनेको छ यहाँ, उहाँ आइपुग्दो रहेछ नि त रोड, त्यही भएर त्यसले त्यसो भन्दो रहेछ क्या।
कुन डाँडामा हो त्यो? ए हेभेन डाँडा।
ठिक छ त। ल बबाल बबाल रमाइलो होइन।
के गाह्रो छ
यो डाँडा बजारदेखि ट्याक्क उख्री आएर उख्रीको र भेडरको बिचमा चाहिँ ट्याक्क हामी डर छ होइन। टक्क गर्लफ्रेन्ड छ भने चाहिँ लिएर आउने च्याट्टसँगले डेटिङ बस्ने सही छ। ल केटा होइन, हामी चाहिँ फाइनल्ली आइसकेको थियौँ। अनि ए यहाँ त रोड त यहीँसम्म आउँदो रहेछ नि त यार। ए बाइकमा आउनु पर्दो रहेछ। दामी गाउँ, आम्बो दामी कुहिरो लागिरहेछ यार। ओ केटाहरू फाँक भइसक्यो होइन।
ड्रोन चाहिँ ल्याउनु पर्ने।
ओ टोट टोट
मेरो मैसँग किनेको छ।
दामी दामी ठाउँ, दामी ठाउँ। ओहो
अपन को चश्मा लगाना पड़ेगा।
अझै यहाँ गुराँस फुलेको है
अपन ने चश्मा लगा चुके हो।
गुराँस त कहिले फुल्छ?
अपन के ये नजर देख सकते हो कितना।
चैत वैशाखमा, फागुन चैत वैशाख। ल एउटा सबले गीत गाउँ न त ल।